नमस्कार साथीहरू, नमस्कार है, नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरू, यो मैले यो गार्ड हाउसदेखि हैन भिडियो बनाइरहेको छु साथीहरू, समय निकालेर, थोरै समय निकालेर मेरो प्यारा साथीहरूको लागि हैन यो भिडियो चाहिँ निकालिरहेको छु है, समय निकालिरहेको छु। अनि साथीहरू उता हेरिराख्नुपर्छ, के हेरिरहेको छ उता भन्नु होला हैन, बेला बेलामा हेरिराख्नुपर्छ है भिडियो बनाउँदा। सीसीटिभी हो साथीहरू, म सेक्युरिटी गार्डमा काम गर्छु है, मलेसियादेखि हो है। अनि यो बटन हो, खोल्नुपर्छ, यता चाहिँ सलाम ठोक्नुपर्छ। अब यता चाहिँ अब साहुहरू, मालिकहरू, यहाँको ओनरहरू भित्र बाहिर हैन गेट छ, भित्र बाहिर निस्कन्छन् हैन, गेट खोलिदिनु पर्यो, अब सलाम रेस्पेक्ट गर्नै पर्यो हैन। पैसा कमाउन गाह्रो छ साथीहरू, त्यही भएर साथीहरू है म के भन्न चाहन्छु सर्वप्रथम भन्नुहुन्छ भने यो मेरो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनुहोस्, लास्टसम्म हेरिदिनु होला है। यो तपाईँले हेर्दै गर्दाखेरि आफ्नो लागि नभए पनि हैन, आफ्नो लागि नभए पनि, आफ्नो लागि उचित नभए पनि सेयर गरिदिनु होला। लास्टसम्म हेर्नुहोस्, आफ्नो लागि उचित नभए पनि आफ्नो नेपाली साथीहरूको लागि पनि भए पनि यो सेयर गरिदिनुहोस्, वाट्सएपमा, मेसेन्जरमा, के केमा हुन्छ सेयर गरिदिनुहोस्। यसमा मैले thank you so much भन्न चाहन्छु, धन्यवाद तपाईँहरूलाई। अनि अर्को साथीहरू, तपाईँको आजको मेन टपिक यो भिडियोमा के छ भन्नुहुन्छ भने आजको मेन टपिक है साथीहरू, के गर्ने साथीहरू, नेचुरल हो है साथीहरू, भिडियो एकदम नेचुरल, एडिट छैन, केही छैन, नेचुरल टक्क। अनि साथीहरू आजको मेन टपिक भनेको के हो त भन्नुहुन्छ भने आजको मेन टपिक भनेको धेरै साथीहरूले मलाई सोध्नु भएको छ, धेरै साथीहरूले इमेल गरेर धेरै साथीहरूले सोधिराख्नु भएको छ, मलेसिया आउँदा बुढाबुढी एउटै कम्पनीमा आएर काम गर्न सकिन्छ कि सकिन्न भनेर धेरै साथीहरूले चाहिँ मलाई इमेल गर्नुभएको छ। त्यही भएर चाहिँ म एउटा युट्युब च्यानलमा लागिसकेपछि मैले आफ्नो भिडियो पनि बनाउन कर्तव्य हुन्छ हेर्नुहोस्, त्यसको साथसाथै एउटा जानकारीमूलक पनि भयो, आफ्नो एक्सपिरियन्स हैन, आफ्नो मनको हल्का हुन्छ हेर्नुहोस्, आफ्नो एक्सपिरियन्स ज्ञानहरू बाँड्दाखेरि हैन उकुस मुकुस हुँदैन। अनलाइनदेखि हैन चट्ट धेरै ठाउँमा पुग्छ नि त जानकारीहरू। त्यही भएर चाहिँ यो भिडियो पनि मैले आफ्नो एउटा मेमोरीको लागि बनाउन गएको हेर्नुहोस्, बनाउन मेरो यो युट्युब च्यानल खोलेको हेर्नुहोस्। अहिले पुरानो होइन, यो धेरै धेरै भएको छैन, यो नयाँ नयाँ हो यो मेरो युट्युब च्यानल हेर्नुहोस् है। अनि साथीहरू सबभन्दा पहिला कुरो टक्क सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि सब्सक्राइब गरेर छोडिदिनु होला, मनमा लागेको कुरा कमेन्टमा लेख्नु होला, कहाँदेखि हेरिराख्नु भएको छ यो मेरो भिडियो त्यो पनि लेख्नु होला, ताकि मलाई थाहा होस् यहाँको साथीहरूले पनि हेरिराख्नु भएको छ मेरो भिडियो, यहाँसम्म पुगेको रहेछ मेरो भिडियो भन्ने पनि थाहा होस् के। हेर्ने टिक्कै हेर्ने अनि सुइट्ट जाने त्यो नगर्नुहोस्, अलिअलि यसो समय लिएर चाहिँ हेरिदिनुहोस्। यसको लागि धन्यवाद सो मच है, thank you so much. अनि साथीहरू यो मलेसियादेखि है मैले बनाएको, अघि भने कि भनेन मैले, खै मलेसियादेखि सेक्युरिटी गर्छु मैले काम, गार्ड हाउसदेखि बनाएको, थोरै समय लिएर तपाईँहरूको लागि। मैले अघि भनिसकेको थिएँ, उता पनि हेर्नुपर्छ भनेर। अनि साथीहरू आजको मेन टपिक यो भिडियोमा के हो भन्नुहुन्छ भने आजको मेन टपिक अघि मैले भनिसकेँ, बुढाबुढी आएर चाहिँ एउटै कम्पनीमा सँगै काम गर्न पाइन्छ कि पाइँदैन भनेर धेरै साथीहरूले सोध्नुभयो। धेरै साथीको जिज्ञासा छ, धेरै साथीहरूले इमेल गरेर, धेरै साथीहरूले फोन गरेर सोध्नु भएको छ। त्यसको लागि म आजको मेन टपिक बनाउन जाँदैछु। त्यो हो साथीहरू, तपाईँहरू बुढाबुढी श्रीमान श्रीमती बगाइदाले आएर एकदम बगाइदाले काम गर्न सक्नुहुन्छ हैन।
बगाइदाले काम गर्न सक्नुहुन्छ, तर मेन पावरलाई चाहिँ निश्चित गर्नुहोस् है, मेन पावरलाई निश्चित गर्नुहोस्। केटी मान्छे राख्छ कि राख्दैन, प्लिज हामी बुढाबुढी सँगै जाने हो, एउटै कम्पनीमा, एउटै होटलमा, एउटै अब केमा हुन्छ, कुन काममा हुन्छ तपाईँहरू जान खोज्नु भएको छ, त्यही काममा एउटै उसमा जाने हो हामी। त्यही भएर चाहिँ प्लिज छ डिमान्ड कहीँ मलेसियाकोमा भन्नुहोस्, अनि त्यही अनुसार मेन पावरले तपाईँहरूलाई सेटल गरेर छ भने छ भन्छ, छैन भने छैन भन्छ। भएपछि तपाईँहरूले आफ्नो पासपोर्टको फोटोकपी, आफ्नो पासपोर्ट साइजको फोटो दुईजनाले सँगै मेन पावरमा दिनुहोस्, अनि सँगै प्रोसेस भएर मलेसियादेखि विमान झर्छ मैले नेपालमा, अनि सँगै मेन पावरले तपाईँहरूलाई उडाउँछ, उडाएर मलेसिया आउनुहुन्छ, सँगै काम गर्नुहुन्छ सँगै। अर्को कुरो साथीहरू, सँगै त आउनुभयो, सँगै काम गर्नु त पाउनुभयो, तर सँगै बस्न पाउनुहुन्न। किनभने यो मलेसियाको यो कम्पनीको रुल हो होइन, कम्पनी है, फेरि होटेल लाइनमा दिन सक्छ है, मैले कति भिडियोमा नि भनेन है, यो होटेल लाइनमा दिन सक्छ एउटै रुम बुढाबुढीको लागि है, कम्पनीमा हुँदैन। रिक्वेस्ट गर्यो भने दिन सक्छ, रिक्वेस्ट गरेन भने त्यो नमिल्न सक्छ, किनकि केटी मान्छेको अलग्गै दिन्छ होस्टेल, केटा मान्छेको अलग्गै दिन्छ होस्टेल। कुनै कुनै ठाउँमा दिएकोलाई त्यो आफ्नो ठाउँमा छ, प्रायः जसो अलमोस्ट कम्पनीको रुल केटी मान्छे अलग्गै, केटा मान्छे अलग्गै, चाहे बुढी होस् चाहे बुढा होस्, त्यसरी। तर होटेल लाइनमा चाहिँ है, यो रेस्टुरेन्ट, चाइनिज रेस्टुरेन्ट लाइनमा दिन्छ, सँगै दिन्छ, प्रायः जसो अलमोस्ट सँगै कोठामा दिन्छ, एउटा कोठा त्यसरी दिन्छ। होटेल रेस्टुरेन्ट लाइनतिर आउनुभयो भने बुढाबुढी सँगै रेस्टुरेन्ट यो होटेल लाइनमा आउनुभयो भने दिन्छ, एउटा कोठा दिन्छ अलमोस्टमा है। कुनै कुनैमा नदेला, त्यो आफ्नो ठाउँमा छ है, मेरो एक्सपिरियन्स अनुसार, मैले थाहा पाए अनुसार, मैले जाने अनुसार, तर चाहिँ अलमोस्टमा दिन्छ यो रेस्टुरेन्ट लाइनतिर है। र आजको यो मेरो मेन टपिक यो मेरो भिडियोमा यही हो साथीहरू। अनि तपाईँको लागि यो भिडियो भयो भने त एकदमै झनै राम्रो भयो होइन, होइन भने पनि लाइक गरिदिनुहोस्, सब्सक्राइब गरेर छोडिदिनुहोस्, अनि सरर सेयर गरिदिनु होला, ताकि साथीहरूलाई, आफ्नो नेपाली साथीहरूलाई थाहा होस् होइन। हामी सेल्फिस नहौँ, हामी सेल्फिस नबनौँ, त्यही भएर चाहिँ सरर सेयर गरिदिनु होला टक्क लाएर होइन साथीहरू। सब्सक्राइब गरेर मस्ट सब्सक्राइब गरेर छोडिदिनु होला होइन। त्यही हो साथीहरू, मैले रिक्वेस्ट गर्न चाहेको। अनि म चाहिँ यो भिडियो चाहिँ म यहीँ बिदा माग्न चाहन्छु साथीहरू। यो काम गर्ने ठाउँदेखि बनाइरहेको छु होइन, एउटा केही समयको लागि सानो समय लिएर म अर्को भिडियोमा म आउनेछु साथीहरू। नयाँ टपिक हुन्छ कि पुरानै रिमाइन्डर टपिक हुन्छ कि, मेरो प्रायः जसो भिडियोमा पुरानै रिमाइन्डर हुन्छ, रिमाइन्डर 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 टपिकहरू हुन्छ, कुनै कुनै नयाँ होला, थाहा हुँदैन। त्यही भएर साथीहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो अन्तिमसम्म thank you so much भन्न चाहन्छु यो मेरो भिडियो अन्तिमसम्म हेरिदिएकोमा, अनि लाइक सब्सक्राइब कमेन्ट गरिदिएकोमा, सेयर गरिदिएकोमा म अहिले बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला। जय नेपाल। Okay, bye bye.